नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। विपदका बेला बिग्रिएको मौसम सम्बन्धी पूर्व सूचना दिने राडर सञ्चालनमा आयो। राडरबाट समयमै सही सूचना सहज रूपमा प्राप्त गर्न सकिने प्रमुख पराजुलीको भनाई। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 24 जना कोरोना संक्रमित थपिए। यो सँगै प्रदेशमा कुल संक्रमितको संख्या 1714 पुग्यो। आगामी 3 दिनसम्म लगातार भारी वर्षा हुने सम्भावना नरहेको मौसम विज्ञान कार्यालयको भनाई। कर्णालीका केही पहाडी क्षेत्रमा भने बाढीको सम्भावना भएकोले सावधानी अपनाउन आग्रह। विभिन्न माग राख्दै औषधि व्यवसायीहरू आन्दोलित। औषधिजन्य वस्तुको दर्ता र गुणस्तरमा सम्झौता गर्न नहुने उल्लेख। महिला अधिकारको नाममा धेरै ठाउँमा अधिकारकै दुरुपयोग भएको सांसदहरूको भनाई। पुरुष हिंसाका घटनाहरूलाई पनि दायरामा ल्याउनु पर्नेमा जोड। अनलाइन कक्षालाई प्रभावकारी बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। निजी विद्यालयको अनुगमनका क्रममा मन्त्रालयका अधिकारीहरूले अतिरिक्त रकम लिएको आरोप। अब खबर विस्तारमा। विपदका बेला बिग्रिएको मौसम सम्बन्धी पूर्व सूचना दिने मौसमी राडर सञ्चालनमा आएको छ। सुर्खेतको रातानाङ्ला डाँडामा सञ्चालित नेपालकै पहिलो राडर बिग्रिएको एक महिनापछि बुधबार सञ्चालनमा आएको हो। गत जेठको अन्तिम साता चट्याङले जेनेरेटर र युपिएस बिग्रिएपछि झन्डै एक महिनापछि सञ्चालनमा आएको जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतका निमित्त प्रमुख विनोद पराजुलीले जानकारी दिनुभयो।
रडार चाहिँ पछिल्लो केही हप्तादेखि रडार हामीले सञ्चालन गर्न सकेका थिएनौँ। मुख्य कारण चट्याङको कारणले रडार सञ्चालनको लागि प्रयोगमा रहेको जेनेरेटर बिग्रिएको कारणले रडार बन्द गरिएको थियो र आजै मात्र हामीले नयाँ सामान चाहिँ काठमाडौँबाट झिकाएर जडान गरिसकेको अवस्था छ। सम्भवतः आज बेलुकीदेखि रडार पुनः सञ्चालनमा आउनेछ।
निमित्त प्रमुख पराजुलीका अनुसार मुलुकको मौसमी सूचना प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाउन नेपालमै पहिलो पटक जडान गरिएको उक्त राडरबाट समयमै सही सूचना सहज रूपमा प्राप्त गर्न सकिन्छ। यसले मुलुकको उड्डयन क्षेत्रलाई सुरक्षित तथा प्राकृतिक प्रकोप, बाढी, पहिरो आदि घटनालाई न्यूनीकरण गर्न सहयोग पुर्याउने पराजुलीको भनाइ छ।
यो रडारले पूर्वमा अर्घाखाँची बुटोलसम्मको क्षेत्र बढीमा र पश्चिममा चाहिँ पुरै नेपालको क्षेत्र, दक्षिणसम्म पुरै नेपालको क्षेत्रलाई चाहिँ यसले कभर गर्छ। र यसको मुख्य काम भनेकै तत्कालको मौसमी अवस्थाको अवलोकन हो। यसले भोलिको अथवा पर्सिको मौसम आदि यसले बताउन सक्ने होइन, तर यसले तत्काल 1-2 घन्टा पछाडिसम्मको मौसमी अवस्था के हुनसक्छ, खास गरी कुन कुन स्थानमा, अघि मैले भनेको क्षेत्रमा बुटोलभन्दा पश्चिममा कुन कुन स्थानमा कति वर्षा हुनसक्छ आगामी 1-2 घन्टाभित्र, र त्यो वर्षाको प्रकृति कस्तो हुन्छ, त्यो भारी हुन्छ कि त्यो असिना वर्षा हुन्छ कि त्यो वर्षा हिम वर्षा हुन्छ कि अथवा त्यो चाहिँ शुद्ध वर्षा मात्रै हुन्छ, त्यो किसिमको जानकारी दिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा जुन जानकारी चाहिँ हामी आकस्मिक बाढी अथवा ठुलो बाढीको चाहिँ पूर्वानुमानमा प्रयोग गर्न सक्छौँ, एक। दोस्रो चाहिँ यसले ठुलो आँधीहुरीको अवस्था सिर्जना हुन लाग्दाखेरि पनि केही पूर्व सङ्केतहरू दिन सक्छ। र तेस्रो भनेको चाहिँ यसले जस्तै गत वर्ष यो तराईको, पूर्वी तराईको बारामा टोर्नाडो जस्तो ठुलो मौसमी घटनाहरू पनि घट्यो, जसले ठुलो जनधनको क्षति पनि भयो। त्यस्तो अतिजन्य मौसमी अवस्था सिर्जना हुन लागेमा पनि राडारले त्यो अवस्थाको पूर्व सङ्केत चाहिँ दिन्छ। र यो अलावा पनि रडारले आगामी 2-3 घन्टा पछाडिको आकाशको समग्र अवस्था दिने भएको कारणले, कहाँ बादल छ, कहाँ हुरी चलिरहेको छ, सबै दिने भएको कारणले एभिएसन, हामी नागरिक उड्डयन होइन, उड्डयन क्षेत्रलाई चाहिँ यसको ठुलो चाहिँ महत्त्व छ र हवाई सुरक्षाको निमित्त चाहिँ रडारको तथ्याङ्कको ठुलो प्रयोग हुन सक्छ।
राडरले कर्णालीमा हवाई यात्राको अवस्थाबारे सहयोग गर्नुका साथै कृषकहरूलाई समेत बाली नाली लगाउन मद्दत पुर्याउनेछ। यसले साबिकको मध्य तथा सुदूरसहित पश्चिमाञ्चल र भारतको केही क्षेत्रलाई कभर गर्ने गरेको कार्यालयले जनाएको छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 24 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र रुकुम पश्चिमको चौरजारी प्रयोगशालामा गरिएको परीक्षणमा बुधबार थप 24 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये सुर्खेतका 14 जना, सल्यानका 5, दैलेखका 3 जना, जुम्ला र अछामका एक एक जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यो सँगै कर्णालीमा संक्रमितको संख्या 1714 पुगेको छ।
नयाँ पुष्टि हुनुभएका 24 जनाहरूमध्ये सुर्खेत जिल्लाका 14 जना हुनुहुन्छ, दैलेख जिल्लाका 3 जना, जुम्ला जिल्लाको 1 जना, सल्यान जिल्लाको 5 जना र अछाम जिल्लाको 1 जना हुनुहुन्छ।
यस्तै कर्णालीमा बुधबार थप 13 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1475 पुगेको छ।
यस कर्णाली प्रदेशमा हालसम्म कोभिड-19 को संक्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल संख्या 1475 पुगेको छ। 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 13 छ। 13 जना मध्ये कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट एक महिला, दुल्लु अस्पताल दैलेखबाट 4 जना, जसमा पुरुष 3 जना हुनुहुन्छ भने 1 जना महिला हुनुहुन्छ। नौमूले आइसोलेसन सेन्टर दैलेखबाट 3 जना पुरुष हुनुहुन्छ र सन्नी त्रिवेणी आइसोलेसन सेन्टर कालीकोटबाट 4 जना, जसमा 3 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। पलाता आइसोलेसन सेन्टर कालीकोटबाट 1 जना पुरुष गरी कुल 13 जना डिस्चार्ज हुनुभएको छ।
कर्णालीमा 6 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ भने 233 जना आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ। आगामी 3 दिनसम्म लगातार भारी वर्षा हुने सम्भावना नरहेको जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतले जनाएको छ। यद्यपि मनसुनी वायु कायमै रहेकोले कर्णालीका केही स्थानमा भने वर्षा हुने सम्भावना रहेको बताइएको छ। कार्यालयका निमित्त प्रमुख विनोद पराजुलीका अनुसार हाल प्रदेशमा मनसुनी वायुको प्रभाव रहेको छ। यसले गर्दा हल्कादेखि मध्यम खालको वर्षा प्रदेशका केही स्थानहरूमा हुन सक्ने पराजुलीले जानकारी दिनुभयो।
देशको पश्चिमी क्षेत्र कर्णाली प्रदेश क्षेत्रमा पनि आगामी 3 दिन मनसुन चाहिँ सक्रिय रहनेछ र केही स्थानमा एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ भनिएको छ। त्यो चाहिँ एक दुई स्थानमा भारी वर्षा भन्नुको मतलब चाहिँ पुरा कर्णाली क्षेत्रमा लामो समय ठुलो प्रणाली र ठुलो भारी वर्षाको अवस्था चाहिँ सिर्जना नहुने देखिएको कारणले अति उच्च ठुलो विपदको अवस्था चाहिँ आगामी 3 दिन सिर्जना हुने सम्भावना चाहिँ देखिएको छैन। त्यस कारणले बबई, कर्णाली जस्ता ठुला नदीहरूमा ठुलो बाढीको सम्भावना पनि आगामी 3 दिन देखिएको छैन। तर वर्षा चाहिँ हुने भएका कारणले, मध्यमसम्म वर्षा चाहिँ हुने भएका कारणले नदी नालाहरूमा चाहिँ बहाव बढ्नेछ।
कर्णालीका केही पहाडी क्षेत्रमा वर्षाका कारण बाढी पहिरो जाने सम्भावना रहेकोले नागरिकहरूलाई सावधानी अपनाउन निमित्त प्रमुख पराजुलीले आग्रह गर्नुभयो।
हामीले खास गरी मनसुनको समयमा विपदसँग जोडिएर हेर्दाखेरि चाहिँ ठुलो विपदको सम्भावना भने देखिएको चाहिँ छैन। तर पहाडी भिरालो जमिनमा पहिरोको जोखिम चाहिँ एकदमै छ। पहिरोबाट सतर्क रहनुपर्ने अवस्था चाहिँ देखिन्छ। पहिरो जानको लागि वर्षा हुनुपर्दछ। भारी वर्षा भएपछि पहिरो जाने सम्भावना बढी हुन्छ अथवा लगातारको झरीले पहिरो जाने सम्भावना हुन्छ। लगातार झरी पर्दै गर्दा अथवा ठुलो वर्षा हुँदै गर्दा जल तथा मौसम विज्ञान विभागबाट जानकारी लिने, 1155 नम्बरमा फोन गर्ने, टोल फ्री नम्बरमा, र सिधा चाहिँ कुन किसिमको वर्षा हो, त्यसले पहिरो जान सक्छ कि सक्दैन भन्ने जोखिमको जानकारी लिन सक्छ। यदि पहिरो जोखिमयुक्त क्षेत्रमा हुनुहुन्छ भने त्यो ज्ञान स्थानीय समुदाय आफैलाई पनि हुनसक्छ। हुनुहुन्छ भने त्यो क्रिटिकल समयमा चाहिँ सुरक्षित स्थानमा गएर बस्ने, नजिकैको सुरक्षित भवन हुनसक्छ अथवा सुरक्षित आश्रयस्थल हुनसक्छ, त्यो स्थानमा गएर बस्ने र ठुलो वर्षा भइराख्दाखेरि चाहिँ आवागमन सकेसम्म नगर्ने। यति गर्न सक्यो भने पनि पहिरोको जोखिमबाट चाहिँ स्थानीय समुदाय चाहिँ जोगिन सक्नुहुन्छ।
गएको बिहिबारदेखि सक्रिय बनेको मनसुन हिजोदेखि केही कमजोर बनेको हो। यसअघि बिहिबारदेखि सोमबारसम्म प्रदेशका धेरै ठाउँमा भारी वर्षा हुँदा ठूलो धनजनको क्षति भएको छ। विभिन्न माग राख्दै औषधि व्यवसायीहरूले आज पनि आन्दोलन गरेका छन्। नेपालमा उत्पादन हुने औषधिहरूको प्रकृतिसँग मिल्ने औषधि विदेशबाट आयातमा रोक लगाउनु पर्ने, स्थानीय औषधि उद्योगलाई प्रोत्साहन गर्नुपर्ने माग राख्दै व्यवसायीहरू आन्दोलनमा उत्रेका हुन्। आफूसँग सरकारले पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नभएको व्यवसायीहरूको गुनासो छ। औषधिजन्य वस्तुहरूको दर्ता र गुणस्तरमा सम्झौता गर्न नहुने, गुणस्तरहीन औषधि आयात र बिक्री वितरणमा प्रतिबन्ध लगाउनु पर्ने माग राखिएको नेपाल औषधि उत्पादन सङ्घका पूर्व अध्यक्ष उमेशलाल श्रेष्ठले जानकारी दिनुभयो।
तर यो सरकारलाई हाम्रो एकदम स्ट्रङ चेतावनी हो।
उहुँ,
45% करिब 50% औषधि नेपालमा बनाउँछौँ, यसलाई हामी 80% पुर्याउन सक्छौँ सरकारले सहयोग गर्नु हो।
उहुँ, उहुँ।
आत्मनिर्भर हुनु भन्ने कुरा गलत हो, गलत होइन नि।
होइन। उहुँ।
जस्तो तपाईँहरूकोमा पनि क्लिन फिड सायद 3 वर्ष अगाडि पास भइसकेको छ, अहिलेसम्म क्लिन फिड लगाएको छैन।
अह।
किन त भन्दाखेरि यो विदेशी दबावै हो, होइन?
हो। उहुँ, उहुँ,
कुनै कुनै भेस्टेड इन्ट्रेस्ट हो। नत्र भने तपाईँहरूको टिभी च्यानलहरूमा मैले हेर्दाखेरि विदेशी एक्टर एक्ट्रेसहरू राखेर विदेशी भाषामा आजकल त डब गर्न लाग्यो, त्यस्ता एड हामीलाई हेर्न आवश्यक छ।
उहुँ। विज्ञापनमा। उहुँ,
नेपालको एड एजेन्सीहरूले घाटा भयो, त्यसमा आत्मनिर्भर हुने नेपाल सरकारको सोचै छैन।
उहुँ। र।
हामी जहिले पनि परनिर्भर भएर बाँच्ने सोच।
असार 22 गते सेनिटाइजर दर्ताको म्याद 3 महिना थप्ने निर्णय गरेसँगै औषधि उत्पादक सङ्घको आपत्ति छ।
नेपालमा अहिले पनि सेनिटाइजर गुणस्तरीय र व्यवस्थित रूपले उत्पादन भइरहेको श्रेष्ठले बताउनुभयो। महिला अधिकारको नाममा धेरै ठाउँमा महिला अधिकारकै दुरुपयोग भएको सांसदहरूले बताएका छन्। विशेष गरी वैदेशिक रोजगारीमा गएका पुरुषहरू महिलाबाट पीडित भए पनि न्याय नपाएको भन्दै सांसदहरूले गुनासो गरेका छन्। महिला तथा सामाजिक समितिमा भएको छलफलमा सांसदहरूले विदेश गएका पुरुषहरू महिलाबाट पीडित हुने गरे पनि उनीहरूले न्याय नपाएको बताएका हुन्। राष्ट्रिय महिला आयोगको प्रतिवेदनमाथिको छलफलमा सांसद गङ्गा चौधरीले पीडित पुरुषहरूले न्याय खोज्न कहाँ जाने भन्दै प्रश्न गर्नुभयो।
पुरुषहरू कहाँ जाने न्याय खोज्न? महिलाले कति अन्याय गरेको छ पुरुषमाथि। श्रीमान बाहिर विदेश काम गर्ने, अर्कै केटोसँग घुम्ने, भए भरको सम्पत्ति कुम्ल्याएको छ। त्यो पुरुष त्यहाँबाट आएपछि आफ्नो बालबच्चा, आफ्नो स्वास्नीलाई राम्रो लगाउला, खाउला, दिउला भन्ने अवस्थामा तिनीहरू विदेशिएका हुन्छन्। श्रीमती पुरा सम्पत्ति पैसा लिएर अरूसँग गएको हुन्छ। अनि तिनीहरू कहाँ न्याय पाउने? हामी सबै महिला ठिक छौँ भनेर हुँदैन। महिलाभन्दा पुरुष धेरै पीडित छन् भन्न मात्रै नसकेको हो।
सांसद हिरा गुरुङले आयोगले सहर केन्द्रित कार्यक्रमहरूलाई प्राथमिकता दिएको उल्लेख गर्दै पुरुष हिंसाका घटनाहरूलाई पनि दायरामा ल्याउनु पर्ने बताउनुभयो। महिला मात्रै हिंसामा पर्ने गरेको नभई पुरुषमाथि पनि हिंसा हुने भएकाले आयोगले दुवै पक्षलाई न्याय दिनुपर्ने बताउनुभयो।
महिला मात्रै हिंसामा परेका हुँदैनन्, पुरुषहरू पनि परेका हुन्छन्। यो एक दोहोरो तरिकाले पुरुषहरूलाई पनि न्याय दिने काम गर्नुपर्छ। अघि साथीहरूले उठाइसक्नु भएको छ, एउटा आफ्नो चाहिँ श्रीमतीलाई विश्वास गरेर पुरुषहरूले आफ्नो घर बार धन सम्पत्ति सबै सम्पत्ति चाहिँ श्रीमतीको नाममा सुम्पेर विदेश उसले चाहिँ त्यो तातो घाममा पसिना बगाएर चाहिँ सम्पत्ति कमाउनु गएको छ। सम्पत्ति मेरो श्रीमती र छोराछोरीको लागि म कमाउन आएको भनेर चाहिँ उसले त्यो भएभरको आफ्नो जीवनले धानी नधानी कमाएको सम्पत्ति श्रीमतीलाई पठाएको छ। तर आउँदाखेरि सम्पत्ति पनि हुँदैन, घरबार पनि हुँदैन, श्रीमती पनि हुँदैन। त्यसरी हामीले एउटै मात्रै महिला भनेर महिलाकै मात्रै अधिकार र महिलालाई मात्रै न्यायको लागि हेर्ने होइन, हामीले प्रत्येकले चाहिँ दोहोरो भूमिका खेल्नुपर्छ र दोहोरो दुईटैलाई न्याय दिलाउने काम गर्नुपर्छ।
आयोगका सचिव शान्ता अधिकारीले पुरुष हिंसा हुने गरेको भए पनि घटना बाहिर आउन नसकेको बताउनुभयो। आयोगको कार्यक्षेत्रभित्र पुरुषका घटनाहरू लिन नपाउने प्रावधान रहेको उहाँको भनाइ छ।
यो पुरुष हिंसामा परेको कुरा हामीले यसलाई हेऱ्यौँ भने यो पनि लैङ्गिक विभेदमा आधारित छ कि पुरुषहरूले एक त भन्न नसक्ने, सुरुमै अगाडिदेखि भनेर भन्दाखेरि आफ्नो इज्जत जाने हिसाबले पनि पीडा सहेर बसिरहनु पऱ्यो एकातिर छ। अब हाम्रो राष्ट्रिय महिला आयोगको कार्यक्षेत्रमा पुरुषको लिन नपाइने रहेछ, हामीले त कसैको पनि लिएका छैनौँ।
2075 साउनदेखि 2076 असारसम्म घरेलु हिंसा र महिला हिंसाका 1474 घटना घटेका छन्। सबैभन्दा बढी महिलाहरूमा मानसिक हिंसाका 589 घटना, शारीरिक हिंसाका 458, आर्थिक हिंसाका 224 र यौनजन्य हिंसाका 47वटा घटना घटेको आयोगको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले कोभिड-19बाट प्रभावित शिक्षा क्षेत्रलाई नियमित गर्न अनलाइन कक्षालाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। कोभिड-19का कारण शिक्षा क्षेत्र पूर्ण रूपमा बन्द भएको अवस्थामा मन्त्रालयले अनलाइन शिक्षा लागू गरेको भए पनि त्यसको प्रभावकारिता नदेखिएको भन्दै नयाँ ढङ्गले व्यवस्थापन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति तारादेवी भट्टले अनलाइन कक्षाको प्राथमिकता सुगम क्षेत्रमा समेत नदेखिएको बताउनुभयो। त्यस्तै दुर्गम क्षेत्रका बालबालिकाहरू पनि अनलाइन शिक्षाबाट पूर्ण रूपमा वञ्चित भएकोले प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको भट्टले बताउनुभयो।
यो कोभिड-19 पछिको जुन शिक्षा क्षेत्रमा भएको अन्यलता छ त्यसलाई यो धेरैजसो विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राखेर यो अनलाइन शिक्षाको जो कुरा छ त्यसलाई उपत्यकामै पनि राम्ररी प्रभावकारी नभएको र विकट ठाउँहरूमा जस्तै हाम्रो देशका विभिन्न दुर्गम क्षेत्रहरूमा यसको कुनै सम्भाव्यता नै नभएको हुनाले ती विद्यार्थीहरू त्यसबाट वञ्चित रहेको अवस्था छ। कुन तरिकाले कहाँ कुन किसिमको प्रभावकारिता हुन्छ त्यसलाई चाहिने मिलाउनुको लागि यो माध्यमिक शिक्षा ऐन पहिलेको 28 सालदेखिको जो थियो त्यसलाई अहिलेको अवस्था हेरेर त्यसलाई परिमार्जन गरेर तुरुन्तै लागू गर्ने भन्ने कुरा, त्यो कुरा हाम्रो समितिमा छलफल भएअनुसार मन्त्रीज्यूसित कुरा भयो।
यस्तै निजी विद्यालयको अनुगमनका क्रममा मन्त्रालयका अधिकारीहरूले अतिरिक्त रकम लिने र त्यस्तो रकम नपाए अनुगमन नै नगर्ने जानकारी आएको भन्दै समितिले नियमन गर्न निर्देशन दिएको छ। साथै बाल शिक्षा अन्तर्गतका सहजकर्ताको लागि कानुनले तोकेको न्यूनतम 13,000 रुपियाँ पारिश्रमिक दिने व्यवस्था मिलाउन समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ।
बाल शिक्षा अन्तर्गत सहजकर्ता शिक्षिकाहरूलाई कानुनले तोकेको 13,000 पारिश्रमिक नदिइकन 6,000 रुपियाँमै धेरै वर्ष अगाडिदेखि सीमित राखेको हुनाले उनीहरूमाथि परेको पिरमारकालाई यथाशीघ्र तत्कालै चाहिने यसको निराकरण गर्ने भन्ने कुरा हामीहरूले शिक्षा मन्त्रीज्यूलाई त्यो कुरा निर्देशन गऱ्यौँ। र विद्यालयको अनुगमन गर्दाखेरि कानुन अनुसारको रकम चाहिने लिएर मात्रै त्यो अनुगमन गर्ने भन्ने त्यो कुरा विद्यालयलाई कुनै प्रेसर नगर्ने किसिमबाट यो तरिका चाहिने हाम्रो मन्त्रालयले गर्नु पर्यो भन्ने त्यो कुरा पनि गऱ्यौँ।
अहिले सहजकर्तालाई मासिक 6000 रुपियाँ मात्र दिएको पाइएकोले उक्त समस्याको निराकरण गर्न समितिले निर्देशन दिएको सभापति भट्टले बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। विपदका बेला बिग्रिएको मौसम सम्बन्धी पूर्व सूचना दिने राडर सञ्चालनमा आयो। राडरबाट समयमै सही सूचना सहज रूपमा प्राप्त गर्न सकिने प्रमुख पराजुलीको भनाई। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 24 जना कोरोना संक्रमित थपिए। यो सँगै प्रदेशमा कुल संक्रमितको संख्या 1714 पुग्यो। आगामी 3 दिनसम्म लगातार भारी वर्षा हुने सम्भावना नरहेको मौसम विज्ञान कार्यालयको भनाई। कर्णालीका केही पहाडी क्षेत्रमा भने बाढीको सम्भावना भएकोले सावधानी अपनाउन आग्रह। विभिन्न माग राख्दै औषधि व्यवसायीहरू आन्दोलित। औषधिजन्य वस्तुको दर्ता र गुणस्तरमा सम्झौता गर्न नहुने उल्लेख। महिला अधिकारको नाममा धेरै ठाउँमा अधिकारकै दुरुपयोग भएको सांसदहरूको भनाई। पुरुष हिंसाका घटनाहरूलाई पनि दायरामा ल्याउनु पर्नेमा जोड। अनलाइन कक्षालाई प्रभावकारी बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। निजी विद्यालयको अनुगमनका क्रममा मन्त्रालयका अधिकारीहरूले अतिरिक्त रकम लिएको आरोप। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।